Hey guys, welcome back to my channel again. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र फेरि पनि हामी खतरनाक एडभेन्चर रियाक्सन भिडियो लिएर आइसकेको छु। तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ, माया गर्नुहुन्छ भन्ने आशा गर्दै ढिलो नगरी आजको भिडियो सुरु गरौँ है त केटा हो।
अस्ति झिके मैले कट्टु किनेको लागि लोन। मेरो नाम भक्ते डन। खावा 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 खावा।
ए कस्तो बस आँखा नै हेर्नु आउनको म खोलिदिन्थेँ त। ल आउनुहोस् यताबाट।
साला तेरो बुद्धि खै, आउने बित्तिकै दैलो खोलिदिनु पर्दैन गेट भन्ने कुरा थाहा छैन तँलाई।
अन्त
डन डन डन
आउने बित्तिकै पुरा गेटमा टक्किरहेको भक्ते डन चाहिँ होइन, भक्ते चाहिँ आज डन बनेर हिँडेको रहेछ होइन। सो कस्तो हुन्छ के हुन्छ हेरौँ, अब हेर्दै कुरा गर्दै जाउँला नि हामी होइन, के छ र। अनि भक्ते आज डन
भक्ते डन। तल बन्द गर तेरो बाउको चुको लगा अनि त्यो ताला पनि लगाइदिए ल। त्यो को रे त्यो बुढेले दिएको छैन है पैसा,
अँ दिएको छैन त्यसले अस्तिदेखि।
त्यसको भुँडी फुटाइदिनुपर्छ अब ल।
ल
भुँडेले पैसा दिएको छैन, त्यसको भुँडी फुटाइदिनुपर्छ अरे। त्यतिखेर को त भुँडी कस्तो हो, कसरी फुटाउँछ त्यो पनि हेरिहालौँ र केटा हो।
भक्ते डन।
अस्ति ल्याएको मैले कट्टु किन्दा ल भक्ते डन। ल त क्या पर्छ पापा के पापा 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 पक्रिन हौ त्यता है हेर त भाइ हलुवा अलिकति समाजको लागि मैले रोड ल्याइकिन होइन, मेरो बाइक पो ल्याएछ यतातिर यस्तो यस्तो हो चलाउँछौ तर भन्थ्यो भने त्यसको बाजेको है है। हजुर भन्न, हजुर तल बस।
हजुर
सानो अग्लो भएछ ल।
किन आउनु भएको अन्त?
यसो बन्दुक सन्दुक लिएन भनेको त मैले तँलाई आलु काट्ने छुरी ल्याएको भए पनि काफी थियो नि त होइन। अहिले मलाई कसले उस गर्यो भने त तँ सक्छस्
मैले यहाँ बेगमा लगाइदिएको छु, बेगमा।
लगाइदिएछस् ए तल भुँडी फुटाउनु पर्छ त्यसको।
अँ
आलु
अनि त्यो है मैले है कस्तो धर्म गरेको मैले है।
लु
यहाँ जा, यहाँ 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 बस ल उप भन्छौ तेरो बाउले उठाउँछ। तेरो पुरा अब त्यो बुढेसकालले भनेको गाउटको बिमार छ कि अब चाक पुरा दुख्छ, गाउट त कहाँ हुन्छ
खै कुन त गौत कस्तो हुन्छ गौत? कस्तो हुन्छ गौत चाहिँ?
थाहा छैन।
अँ
ए हिँड ल थाहा छैन अब यो दोकान खोलिहाल भन्न। यो दोकान हप्ता माग्न
मालिक दोकान त बन्द छ त,
अरे खुल्लै छ बारे देखिरहेको छु। ए
बन्द छ मालिक, मालिक दोकान बन्द छ। यो
अहिले किन बन्द छ, खुल्ला छ नि है अब। ए
चस्माले गर्दा होला, चस्मा
मान्छे नभएको घरमा चस्माले गर्दा होला अरे, फेरि अर्को कलुवाले चाहिँ
खोलेर हेर्नु त।
चस्मा
हो भोलि आउँ, भोलि यसमा उठाउनु।
भोलि होइन कि त्यसलाई सम्झाइदिए नि फेरि आलु मिमी बेच्छ होला है। है त्यसलाई है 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 यो घरको को छ मालिक? ए बच्चा यहाँ त ललिपप खानु दिन्छु तँलाई, तर सपनामा जाउँ
खुलै छ गेट।
ए खुलै छ। अब यो बुढोले के सोचेको होला? बोला न तेरो बाउलाई, बोलाउँदैन सबै मै आला गरिबस्छु।
बोलान दिएर बोला सबै मै बोलाऊ रे फेरि भक्तिले होइन। जे होस् एक्टिङ चाहिँ बबाल हान्छ केटोले होइन, जे होस् माया गरिदिनुपर्छ सबजनाले, म त्यही भन्न चाहन्छु।
बोला हेलो को आपा आपा आएको अब यता आपा।
हेलो
ए यहाँ यसो गर्नु डल्लो पार्दा ए रुममा बसेर मात्रै हुँदैन, पक्रिनु त।
ले पक्रिनु त।
ढोल्नु पर्दैन त हौ।
को तोहरू?
तेरिका हो, म बसिरहेको छु त यहाँ उठ्नु पो पर्छ त, उठ्न।
सरी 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 बस, सरी बस।
जबरजस्ती डर मानेर हिँडाए जस्तो लाग्यो चाहिँ।
अहिले बस बस होइन कि तेरो म नि
खा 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 खा।
अस्ति किनेको कट्टु अनि झिकेको लन म भक्ते धन ए बुढो बुझ्दैन बुढो। ए सम्झाए
हप्ता उठाउनको हप्ता।
के को हप्ता? यहाँ आफ्नै बुढौली पाएको छैन भत्ता, तोहरूलाई हप्ता।
अब कस्ता बुढोको फेरि टिभी केस बल्झिँदा मेरोबाट एक मुखा खाँदा है।
के अरे डन अरे तेरो हप्ता, तेरो हप्ता अरे तेरो डन, तेरो डन अरे तेरो मुन्टो अहिले मुनि भुइँमा राखिदिन्छु, बुझिस्?
बाजे म त दुधो पाला
तँ के को डन? तेरो डन होइन, मै
तेरो डन तेरो डन अहिले बुल्टो भुइँमा राखिदिन्छु डन सन होइन मै डन जति बुढो चाहिँ त्यही बुढोले एकदम जङ्गिरहेको।
डन हो, बुझिस्? तँहरू डन भन्छस्।
बाजे म दुधो पाला आफै दुध चापी पाल्यो।
स्याबास, बरु गरेर खा, तेरो डन सन नभन यहाँ। साला डन अरे त्यसको।
ए बोस आउनुहोस् न, छिटो छिटो आउनुहोस्, छिर्नुहोस्, अहिले कहाँ चाहिँ छिटो आउनुहोस्, छिटो आउनुहोस्।
सम्झाएको छु बुढो।
लु बोस के गर्नु, तल जानु होइन?
मलाई बुढोले बाम बोक्ने हानेको भए चाहिँ, मलाई बाम बोक्ने हानेको भए चाहिँ म पनि कहाँ कमीको फेरि बुढोले यसो ताक्दै थिएँ कि त ताकेको यसो गर्छ, यसो गरेर चेनमै अल्झाएर नि सास न मास बनाइदिइरहेको छु, यहाँ खाटमै सुताइदिएको छु।
खा भनेको मानेन नि त।
आमा आमा त्यति
बुढालाई चाहिँ एकलाई घुमेर फलाना भाग हानेर खानु सुनेको थियो भन्छ त्यहाँ।
झनै मऱ्यो नि बुढो त।
ए के अरे?
हो रहेछ, बोसले धम्काएकै रहेछ, चेनमा झुन्डाएर फ्याटाक फ्याटाक बनाएकै रहेछ है।
मित पनि त जोडिहाल्यो नि त फेरि त्यहाँनिर। अब त्यो भुँडीको चाहिँ बहुत त्यो बाजेहरूलाई अब यसो धक्दिनु मन लाग्दैन मलाई फेरि हो।
जाउँ
अलिक होचो भाइ, अलिक म होचो भाइ, अलिक मुनि होचो, अलिक मुनि, अलिक मुनि।
यतिको
सलाम सलाम सलाम।
बुढालाई धमाउन मन लाग्दैन।
सलाम बस।
ए होला।
अरे बोस बोस के भयो? ढुक्क रहेछ।
के
के भयो? के भयो?
बजान यसलाई बजान, ठोक्यो ठोक्यो।
ए तैँले मेरो बोसलाई
तपाईँको रहेछ है, भक्ते डन होइन?
होइन त, अनि कति खेच्छ रापा।
सरी।
सरी, यहाँ अलिक मुनि रस अलिक होचो छु कि। अबदेखि बाटो चाहिँ मजाले हेर्नु ल। अटो किन्नुको लागि मैले अस्ति ल्याएको लोन, मेरो नाम भक्त डोन, खाने ललिपप मिठाई मिठाई खान्छस् न न चोर, यो त तेरो बाउ चोर, तोही चोर, तेरो खानदान चोर, चोरै चोर, अनुहार त चोर। किन नदिएको यसलाई त नहेर भन्दै ए बडीगार्ड
ए नयो भनेर सुन्नुहोस्।
मिठाई खा। ए
Thank you so much.
English चाहिँ नगर्न।
कट्टु किन्दाखेरि लिएको लोन म भक्डोनले अनि पैसा पुरा चक्लेट खाने पैसा दिइरहेको होइन। त्यसपछि thank you बोस भनेको त इङ्ग्लिस चाहिँ नबोल्न अरे कि इङ्ग्लिसले एलर्जी चाहिँ क्या हाम्रो भक्ते भाइलाई।
धन्यवाद।
धेरै त के भयो बोस? यहाँ तपाईँलाई चिन्दैन के हो? कुकुरहरू साह्रै भुक्दैछ त।
अलिक तल बस्छ। डाँडाको आसपास चाहिँ भक्तजन आउँदैछ, भक्तजन आउँदैछ।
जय भक्ते जय जिन्दाबाद
होसको कुराहरू भोग्दैछ त, तपाईँलाई चिनेन क्या हो भन्छ त यार। बडीगार्डले त डनलाई दिएको
भक्ते भन्दछ। कुकुरले त त्यसो गर्छ त। यहाँ यता यता यसले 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 पत्ता अलिक जिउ ढाल ठुलो छ कि त्यसको।
यतै हो, यतै हो। एकछिन एकछिन राखौँ अहिले।
अहिले तँलाई खोपिदिन्छु, ज्यादा नभन फेरि आलु काट्ने भए पनि म है लाग्नु चाहिँ तर लाग्छ नि फेरि। पुसिहाल्नु पर्छ मैलै छ।
के हो भाइ, छुरी बोकेर भइहाल्छ त?
काटिन त बाबु।
मासु त म पो काट्छु त, छुरी त भाइले पनि बोकिरहेको छ त।
अस्ति कट्टु किन्दा ल्याएको मैले लोन, मेरो नाम भक्त डोन।
ए डन भाइ चाहिँ डन।
हजुर, आज हप्ता नदिएको कति भयो?
भाइले हप्ता नदिए यो भुँडी यत्रो भइसकिसक्यो मेरो।
ए तर दिमागभन्दा ठुलो उसको भुँडी छ दादाको। ए
तेरो दिमाग
हेर्ने ए
आमा
अम्बो
जेसिबीको खन्ने चाहिँ छैन है। खै हप्ता
हप्ता ला भाइ, मैले हप्ता दिनु छोडेँ त।
सम्झा सम्झा
के पो सम्झाउनु,
के
के सम्झाउनु?
हप्ता नदिनुहोस् तपाईँ, यत्तिकै दोकानमा मासु बेच्दै गर्नुहोस् भन्न। क्या भन्छ हप्ता दिए भन्।
हप्ता दिनु, हप्ता
ए भाइ, यत्रो बडा छुरी बोकेर हप्ता लिन आएको?
ठुलो मजाले निकाल्नु त बस।
मैले पनि निकाल्नु पर्ने रहेछ ठुलो खै। हेरौँ त को त्यो हप्ता लिन आउने? छुरी लिएर आएको?
बस बस बस, म यहाँबाट बस्दै गर्छु ल।
ए हप्ता माग्ने होइन? जाऊ यहाँ ढाडपट्टिबाट हिर्काउँछ, ढाडपट्टिबाट हिर्काउँछ नि, ढाडपट्टिबाट।
होइन म जेसिबीले के भन्छ म होइन दादा, सरी माफ
हप्ता लिन आउँछ यहाँनिर। यहाँ आफ्नो सानो कमाइ धमाइ छैन, हप्ता लिन आउँछ। के को हप्ता? जाऊ यहाँबाट तिमीहरू।
मैले नि बियरले दिएर आएको छ होला कि सुतिरहेको होला बिहोस भएर
बडीगार्डलाई चाहिँ यस्तो गर भनेर मैले नि भेटै दिइरहेको छु, सुतिरहेको त बेहोस भइरहेको थियो कि खतरा हो कि। तर हाम्रो भक्ति
घुसिरहेको कि छटपटै रे चिन्ता। अनि तँ चाहिँ किन भागिस्?
छटपटाइरहेको
यत्रो अन्त मामुख निकालेर नभाग्नु।
अनि म चाहिँ मर्नु।
जस्तै अब ठुलो फेरि बोक्छ नि।
ल
के गर्नु
तेरो बुढीले त्यो यो टमाटर काट्नु लगाउँछ कामै छैन, हरेक बडा यत्र लामो ल्याउँछ। यसो बोक्नुपर्छ नि म डोनहरूसँग हिँड्दा त यसो पेस्तोल सेस्तोलहरू खजुवाहरू।
हजुर? तपाईँले किनेर यत्रो यत्रो राख्नु भएको छ अन्त
आमाै मेरो त
नाम खालि डोन।
घिच्दैछ त कस्तो भागिहालेको अन्त त
त्यही घिटिसो बसेको नि ल, बाँच्नु परेन। राख्नु भएको छ अन्त
आमाै मेरो त
नाम खालि डोन।
घिच्दैछस् त
धेरै त्यही घिटिसो त बसेको नि
कस्तो भागिहालेको अन्त त
ल, बाँच्नु परेन।
म चाहिँ तेरो को
बस
बस तँलाई महिनामा सेलेरी दिन्छु कि दिँदिनँ?
सेरीले चाहिँ होइन, दिनको एक छाक चाहिँ दिन्छ हौ मलाई,
त्यो छाकमा मासु हुन्छ कि हुँदैन? हुन्छ होइन?
एक पिस चाहिँ हुन्छ।
एक पिस महिनामा खाइहाल्छस् तैँले 5 किलो। 5 किलोको दाम जोड्दा अहिले त्यहाँ पनि गोरुको त्यसमै 5000 पुग्यो। अन्त भाग्छस् भाग्छस्,
अन्त नभाग्नु
मेरो इज्जत छैन।
छोडेको
यहाँ
किन आउनु?
यहाँ न उता फर्किनु मालाको अरे
भागिहाल्नु
मलाई अहिले मारेको भए सबैलाई हप्ता दिनु माग्ने यत्रो मासुको दोकान खोलिरहेको छ है, कन्ज्युमरी दिएको भए है। ल ल यहाँ राम्रो हप्ता उठाउँदा है मान्छे डराउँदैन रहेछ है। अब तलैतिर जानु भएको छ। ए स्कुल जानु पर्दैन नानी?
सानो के को स्कुल?
देखिस् नानीले धम्काउँछ, नानीले धम्काउँछ। अलिक लामो बोक्न हो यो लामो बोक। टमाटर काट्ने छुरी बोकेर साह्रै डराउँछ है। अब है अङ्कल नराम्रो छ है। अब त धर्म कर्मपट्टि पनि लाग्ला अब त्यो प्राइमेरी स्कुल कहाँ छ?
ए बिस्कुट चिनी माग्न।
यहाँ तल छ
हिँड।
अब है।
बगेरै दुखाइदिने भाइले। सो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि राम्रै लाग्यो होला होइन। सो जो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् होला, सबैजनाले माया दिनुहोस् होला, सपोर्ट दिनुहोस् होला हाम्रो रेसिङ बोइज इन्टरटेनमेन्टलाई र अनिल तामाङलाई पनि यसो माया देखाइदिनुहोस् होला तपाईँहरूले। त्यति भन्दै आजको भिडियो यतै इन्डिङ गर्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। Stay healthy, stay safe, stay tuned. Tata, bye bye.